बालकृष्ण ढुङ्गेललाई जसरी आममाफी दियो, अब रेशम चौधरीलाई पनि आममाफी दिनुपर्छ भन्ने कुरा हो।
रेशम चौधरीलाई प्रायश्चित वास्तवमा यदि उसले के के गरेको हो, उसले प्रायश्चित गराउने मौका दिँदै उसलाई देशको मूल धारामा कसरी ल्याउने, उसबाट उसमा भएका गुणहरूबाट देशलाई कसरी सदुपयोगमा ल्याउने, त्यतातिर हामीले लम्किनु।
त्यसो भए रेशम चौधरी, बालकृष्ण ढुङ्गेलहरूलाई मात्रै प्रायश्चित होइन, जेलमा जो जो परेका छन् नि ती सबैलाई प्रायश्चित गरौँ, म भन्न लगाउँ, हामीले गल्ती गऱ्यौँ भन्नु, सबलाई जेलबाट छोडिदिउँ, हुन्छ यस्तो?
तपाईले जुन भन्नुभयो त्यो अपराधमा र यो अपराधमा फरक छ। जो अपराध भइसक्यो त्यो अपराध अब फेरि फर्केर आउने होइन, जो गए त्यो मान्छे फर्केर आउने होइन,
भनेको जस्तो मान्छे मार्ने होइन अनि प्रायश्चित गर्ने, यस्तो हुन सक्छ?
होइन त्यो।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, टिकापुर घटनामा दोषी ठहर गर्दै राष्ट्रिय जनता पार्टीका नेता तथा सांसद रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला गर्यो। त्यो फैसला सार्वजनिक भए लगत्तै राष्ट्रिय जनता पार्टीको बैठक बस्यो र सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्यो। त्यसभन्दा अगाडि राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना अध्यक्ष राजेन्द्र महतोले संसदबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीका माझमा के भन्नुभयो भने, प्रचण्ड केपी ओलीहरूले पनि राजनीति गर्दै गर्दा उनीहरूले पनि मान्छेहरू मारेका थिए, उनीहरूलाई चाहिँ जन्मकैद नहुने अनि तराई मधेसको एकजना नेतालाई चाहिँ जन्मकैद, कसैका विषयमा एक खालको व्यवहार अनि कसैका विषयमा अर्को खालको व्यवहार, यो हामीलाई स्वीकार्य हुँदैन, यसो भन्नुभएको थियो राजेन्द्र महतोले। वास्तवमा यी र यस्ता घटना जसलाई राजनीतिक आवरण दिएर सधैँ उन्मुक्ति दिइरहने हो त, हामी यही सोध्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ विश्लेषक विजय महासेठलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
मैले जो अघि कार्यक्रमको सुरुमा राजेन्द्र महतोले भन्नुभएको जो कुरा उद्धृत गरेँ त्यसैमा केन्द्रित रहेर यहाँसँग मेरो पहिलो प्रश्न कि उहाँले भन्नुभयो केपी ओली प्रचण्डहरूलाई चाहिँ नहुने अनि रेशम चौधरीलाई चाहिँ हुने भनेर भन्नुभयो, यसलाई कुन रूपमा बुझ्ने सर? कि फलाना फलाना फलानाले मान्छे मारेका थिए अनि हामीले चाहिँ मार्न नपाउने भन्ने रूपमा बुझ्ने कि कसरी बुझ्ने यसलाई?
तपाईँले जुन भन्नुभयो नि कि हामीले पनि मार्नुपर्छ, त्यतातिर नलगाउँ यसलाई, यो कुरालाई त्यतातिर नहामी ढल्काउँ। आन्दोलनमा मान्छे मर्नु त्यो अर्कै कुरा हो, इन्टेन्सनली मान्छेलाई मार्नु त्यो अर्कै कुरा हो। प्रचण्डको आन्दोलन एक दिने आन्दोलन थिएन, एक महिने आन्दोलन थिएन, प्रचण्डको आन्दोलन वर्षौँ चल्यो। त्यो वर्षौँ चल्दाखेरि के देखियो भने कि मान्छे घटनाक्रममा पनि मारिए र इन्टेन्सनली पनि मारिए। रेशमलाल चौधरीको कुरा जहाँसम्म छ त्यो घटनाक्रममा मारिएको हो, इन्टेन्सनली मारेको हो भन्ने कुरा जस्तो मलाई लाग्दैन। त्यसकारण रेशम चौधरीलाई प्रचण्डसँग तुलना गर्नु मलाई लाग्छ कि राम्रो छैन। कहाँ तुलना गर्नु आवश्यक छ भन्ने कि प्रचण्ड हत्याका सरगना हुन्, अपराधका सरगना हुन्। मैले भन्नुपर्दाखेरि, उदाहरण दिनुपर्दाखेरि अहिले पनि भारतमा सुभाष चन्द्र बोसमाथि लगाइएका मुद्दा खारिज गर्न सकेको छैन, जबकि वर्तमान सरकार, भारतका वर्तमान नेतृत्वका सरकार सुभाष चन्द्र बोसलाई टाउकोमा लिएर हिँडेको छ, तर उसले पनि त्यो मुद्दालाई खारिज गर्न सकेको छैन। तसर्थ मुद्दा प्रचण्डमाथि पनि किन खारिज गरियो, कुन आधारमा खारिज गरियो? बलिया भएकोले। त यसको मतलब बलियालाई चयन अनि कमजोरलाई ऐन, यो हुनु हुँदैन।
सर मैले रोकेँ, जस्तो प्रचण्डलाई पनि जेल हालौँ र रेशम चौधरीलाई पनि जेल हालौँ भन्ने कुरा हो कि या रेशम चौधरीलाई पनि जेल हाल्न हुँदैन प्रचण्डलाई नै हाल्न हुँदैन भन्ने चाहिँ हो, कसरी बुझ्ने यसलाई?
जेल हालौँ भन्ने कुरामा म सहमत छैन। सुधारतिर हामी लगौँ। कसरी लग्दाखेरि, किनभने जो अपराध भइसके त्यो अपराध अब फेरि फर्केर आउने होइन, जो गए त्यो मान्छे फर्केर आउने होइन। सबभन्दा ठुलो सुधार के हुन्छ भने, सबभन्दा ठुलो के अरे सजाय के हुन्छ भने त्यसलाई प्रायश्चित गर्न स्वाभाविक मौका दिनुहोस्।
भनेको जस्तो मान्छे मार्ने होइन अनि प्रायश्चित गर्ने, यस्तो हुन सक्छ?
होइन, त्यो प्रवृत्तिको विकास नहोस्। मैले भन्न, तपाईँले जुन भन्न खोज्नुभयो त्यो प्रवृत्ति भइहाल्यो, त्यो प्रवृत्तिको विकास होस् भन्ने मैले चाहेको होइन। मेरो भनाइ के हो भने कि राजनीतिक घटनाक्रममा यस्तो भयो, हरेक बेलामा राजनीतिक घटनाक्रम नै होला भन्ने कुरा छैन। जसरी म जुन गाउँका निवासी हो, भटौलिया गाउँ मेरो हो, एकडाँडा गाउँपालिका अन्तर्गत, त्यहाँ गएर म कसैलाई मारिदिउँ अनि त्यसलाई राजनीतिक रूप दिनलाई आन्दोलन खडा गरिदिउँ, त्यस्तो हुनै सक्दैन। त्यो आन्दोलन खडा हुन्छ अनि आन्दोलनको क्रममा कोही मारिन जान्छ, त्यो अवस्थामा जुन हत्या हुन जान्छ वा जुन अपराध हुन जान्छ त्यो अपराधलाई हामी विश्लेषण गरेर कुनै एक व्यक्तिलाई हामी इङ्गित गर्छौँ भन्ने कुरो छैन। एक व्यक्तिको व्यक्तिगत रिसिबीले गर्दा मारेको होला भन्ने कुरालाई हामी त्यसलाई धेरै प्रोमिनेन्ट नगरौँ।
त्यसो भए आन्दोलनमा होइन जो जो मारिन्छन् त्यस्ताका विषयमा आँखा चिम्लिदिउँ भन्ने हो त?
मैले आँखा आन्दोलनै किन हुनुपर्छ, जसरी आन्दोलन भए, आन्दोलन भएर आए, अब आन्दोलनलाई संस्थागत, आन्दोलनबाट जुन प्राप्ति छ त्यसलाई हामी संस्थागत गर्नतिर लागौँ। अब त्यसलाई संस्थागत गर्नेतिर अब जसरी गिरिजाबाबुको कुरालाई म जहिले पनि सम्झन्छु, उहाँ जहिले पनि आन्दोलनकारीको मर्मलाई बुझेर कुराको निर्णय गर्नुहुन्थ्यो। उहाँले कहिले पनि अहिलेको गिरिजाबाबु पश्चातका नेतृत्व जस्ता काम गर्नुभएको छैन। गिरिजाबाबुको कुरा, गिरिजाबाबुको त मैले 48को इलेक्सनमा हाम्रो जिल्लाको मनरा मञ्चको म एउटा सदस्य पनि भएर नजिकबाट हेरे हो। उहाँ कुनै पनि कार्यकर्तालाई डिस्कार्ड गर्न खोज्नु भएको होइन, प्रत्येक कार्यकर्ताको मनोभाव जान्न खोज्नु भएको हो। त्यस्तै आन्दोलन किन हुन्छ त्यसको मनोभाव त जानौँ। आन्दोलन हुनु नै नहोस्, हुनु नै अवस्था नआओस्, त्यतातिर हामी जाउँ न। हाम्रो आन्दोलनकारीले यदि आन्दोलन गर्यो र आन्दोलनको परिणामस्वरूप केही इन्सिडेन्ट हुन गयो भने त्यसलाई अपराधको संज्ञामा जुन हामी ल्याउन गर्छौँ त्यो अपराधको संज्ञातिर नलगाउँ।
तर जुन यहाँले भने जस्तो आन्दोलन नै नहुने त्यो वातावरण बनाउन सक्नु असाध्यै राम्रो होइन, तर धेरै वर्ष अगाडिदेखि आन्दोलन भइरहेछ र अझै कति होला त्यो हामीले यसै भन्न सक्दैनौँ होइन। तर राजनीतिक आवरणमा हत्या, हिंसा, लुटपाट जे जे हुन्छन् नि त्यसलाई हामीले सधैँ बिर्सिएर अगाडि बढ्न पनि त सक्दैनौँ नि होइन। यहाँको कुरामा म सहमत, ताकि आन्दोलन नै नहुने वातावरण तयार गरौँ, यसमा सहमत। तर जे हुन्छ, जुन घटना घट्छ त्यसप्रति हामीले यो राजनीतिक हो, यो राजनीतिक नेताहरूले गरे हो या राजनीतिक माग जुन उठाउँदाखेरि भएको हो भनेर छोड्दै जान चाहिँ मिल्छ त? मिल्दैन नि होइन सर?
तपाईँले जुन भन्नुभयो नि त्यो कुरामा मेरो आफ्नै किसिमको विश्लेषण छ। मेरो विश्लेषण के छ भने कि राजनीतिक आन्दोलन जति भए त्यो आन्दोलनपछि अझ आन्दोलनको आवश्यकता छ र? अब त मलाई के गर्नु, मेरो भनाइ के छ भने यसलाई प्रतिस्पर्धातिर हामी कन्भर्सनमा लगाउँ। प्रतिस्पर्धा भनेको तपाईँबाट उछिनेर म अगाडि बढौँ, दौडमा हुन्छ कि ज्ञानमा हुन्छ कि आर्जनमा हुन्छ कि, त्यो प्रतिस्पर्धातिर हामी लगाउँ। यो अब आन्दोलनको सेक्टरलाई हामी संस्थागत कसरी गरौँ, त्यो मेरो विचारमा यी कुराहरूलाई ल्याइयो भन्ने हामी आन्दोलनलाई संस्थागत गर्नेतिर लान्छौँ। होइन खालि हामी आफ्नो पार्टीका कार्यकर्तालाई पालौँ, अरूलाई बोल्नै नदिउँ, अरूलाई खानै नदिउँ, अरूलाई अरूको आवश्यकतै पुरा हुन नदिउँ, त्यस्तो अवस्था रहिरह्यो भने यो आन्दोलन भइ नै रहन्छ। र मान्छेको सबभन्दा ठुलो चिड कहाँबाट सुरु हुन्छ भने केही पनि नजान्नेलाई, केही पनि ज्ञान नभएकोलाई तपाईँ पदमा स्थापित गर्नुहुन्छ, जान्ने बुझ्नेलाई भन्नुहुन्छ यसलाई केही थाहा छैन, त्यसलाई विस्थापित गरिदिनुहुन्छ, त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ र त्यो कन्फ्लिक्टले गर्दा यो आन्दोलनको स्वरूप दिन्छ र अपराधको स्वरूप आउन जान्छ।
जस्तो जुन प्रचण्डलाई चाहिँ केही नगर्ने, अनि रेशम चौधरीलाई चाहिँ गर्ने भन्ने जुन प्रश्न छ नि, यो प्रश्नका सन्दर्भमा मेरो यो भनाइ होइन कि प्रचण्डको नेतृत्वका क्रममा तात्कालीन माओवादीले भनौँ तात्कालीन अवस्थामा जति मान्छे मरेका थिए ती ठिक थियो भनेर मैले त्यसको समर्थन गरेको होइन र गर्न पनि सक्दिनँ। तर यसलाई यसरी अर्थ्याउनेहरू पनि छन् नि, जस्तो प्रचण्ड नेतृत्वको तात्कालीन जुन माओवादी हो त्यसले त सशस्त्र युद्धकै घोषणा गरेको थियो होइन, त्यो भएर सशस्त्र युद्धकै घोषणा गरेर ऊ गएको थियो आमने सामने भएर। तर जुन टिकापुर घटना जुन हो त्यहाँ त टिकापुर घटनामा जुन दलका नेतालाई अहिले जुन जेल सजाय जो भयो त्यो दलले त सशस्त्र युद्धको घोषणा गरेका थिएन। यो रूपमा पनि लिन्छ नि, कसरी के भन्ने भन्नु त?
तपाईँको भनाइ यो छ कि सशस्त्र युद्धको घोषणा गरेर शस्त्र उठाउनु र अर्को आन्दोलनमा केही घटना हुन जानु, त मैले भन्न यहाँ के खोजेको छ भने कि त्यसले एमली रेशमलाल चौधरीले कसैको हत्या गरेको होइन। सशस्त्र युद्धको घोषणा भए पश्चात उसले एमली काम गरेको हो र यसमा एम उसको थियो कि म यसलाई मारिदिउँ भन्ने कुरो थिएन। त्यो घटनाक्रम हुँदै गयो, किनभने भन्छ नि विज्ञानमा कि क्रियाको बराबर एवं विपरीत प्रतिक्रिया हुँदै जान्छ, त त्यस्तै हो यहाँ पनि। त्यो आन्दोलन जसको नेता अहिलेसम्म हामी रेशमलाल चौधरीलाई मान्दैछौँ कैलाली घटनाको, त्यो घटनामा जुन घटनाक्रम बढ्दै गयो त्यो त्यसैको फलस्वरूप हो कि क्रियाको बराबर प्रतिक्रिया जुन हुँदै गए त्यसकारण यो घटनाहरू हुँदै गए। मैले भन्न खोजेको कि त्यो आन्दोलनको क्रममा जुन घटना भइसक्यो त्यो मरेका व्यक्ति फेरि फर्केर आउँदैनन्। अब प्रश्न आउँछ कि त्यसका परिवारले पनि त रिभेन्ज चाहेको होला। अब रिभेन्ज जुन छ त्यो नेभर इन्डिङ हुन्छ, रिभेन्जको रिजल्ट कहिले पनि इन्ड हुँदैन। उसको रिभेन्जमा रेशमलाल चौधरीलाई तपाईँ फाँसी दिनुहोस्, रेशमलाल चौधरीको रिभेन्जमा फेरि अरूलाई दिनुहोस्, त यो के भयो भने कि यो निरन्तर चलिरहने प्रक्रिया हो। कहीँ न कहीँ इन्डिङ पोइन्ट त हामी ल्याउँ, कहीँ न कहीँ हामी त भेटौँ, कहीँ न कहीँ त हामी सोचौँ। तपाईँ अस्ति हिजो अस्तिको कुरा हो, राजीव गान्धीका हत्यारालाई सोनिया गान्धीले माफी दिइन्। उसले त सोच्यो अब जे घटना थियो हुनुपर्ने भइसक्यो, अब राजीव
भनेको त्यो टिकापुर घटनामा जो जो मारिए तिनका परिवारले दोषीलाई कारबाही हुनुपर्छ होइन भनेर जो भनिरहेछन् उनीहरूले त्यो भन्न पाउनु त ठिक हो नि होइन? ठिक हो। तपाईँ भनिरहनु भएको छ जस्तो यो एउटा राजनैतिक घटना थियो, बिर्सिदिउँ होइन, यसको कुनै अन्त्य हुँदैन, हामी यसरी गयौँ भने भनेर भनिरहनु भएको छ। त्यसो भए भनिदिनुहोस् कि कस्ता कस्ता घटनाका दोषीलाई चाहिँ जेलमा हाल्ने र कस्ता कस्तालाई चाहिँ नहाल्ने सर?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने कि उहाँको जुन परिवार छ त्यहाँ उहाँको परिवारजनलाई त यो पक्कै पिर पर्यो होला कि हाम्रा बुवा हुनुहुन्न, छोरीलाई छोरालाई श्रीमतीलाई हाम्रो श्रीमान हुनुहुन्न, हाम्रो सिन्दुर पुछियो, यी कुराहरू होला। तर अब सम्झौता गर्ने कि नगर्ने, मानिलिनुहोस् यो मुद्दा निरन्तर चलिरह्यो, आज फैसला भएछ जिल्ला अदालतले, भोलि यसको काउन्टरमा केस नहोला भन्न सकिँदैन, यो मुद्दा निरन्तर चलिरह्यो, नेभर इन्डिङ भयो, फैसलै हुँदा हुँदै यसको वर्षौँ लाग्यो, तबसम्म उनीहरू गए। त के तत्काल उनीहरूले सम्झौता गरेका हुन्छ कि हुँदैन? उनीहरू त सम्झौता गरेकै हुन्छन्। म विधवा हो, म बुवा विहीन हो, यो त सम्झौतामा हिँड्नै सकेका हुन्छन्। तसर्थ यस्ता इन्सिडेन्टलाई हामी सम्झौतामा दुवै पक्ष अगाडि आउनुपर्छ, उसले पनि अफसोस जाहिर गर्नुपर्छ, उसले पनि सम्झौतामुखी आफ्नो मनोभाव बनाउनुपर्छ। नम्बर 1 यतातिर। अर्कोतिर तपाईँको जुन क्वेसन छ कि यदि यसलाई हामी यस्तै गर्दै गयो भने देशमा अराजकता, देशमा अपराध नबढ्ला भन्न सकिँदैन। म अपराधलाई, अराजकतालाई प्रश्रय दिउँ भन्ने कुराको म सहमति छैन। म कानुनको अक्षरशः पालन होस् त्यसको मेरो सहमति हो। त अक्षरशः पालनको लागि हामीले सोच्नुपर्छ कि यो कानुनको पालन गर्दा गर्दै केही हुन गएको हो भन्ने त्यहाँ कानुनले पनि आँखा चिम्लिनुपर्छ। जसरी आजैको घटना हो त्रिपुरेश्वरमा, त्रिपुरेश्वर होइन यो थापाथलीमा म बाइकमा आउँदै थिएँ, बाइकमा एउटा गाडी रोकेको देखेँ, अनि ट्राफिक पुलिसको कुनै पनि इसारा नपाएको हुनाले मलाई पनि लाग्यो कि मलाई पनि बाइक रोक्नु पर्ला कि म 81 रोकिदिएँ। पछाडिको बाइकले अलिकति छोयो मेरो बाइकलाई। ऊ बाइक ट्राफिक पुलिसले भन्छन् के अरे नेपाली शब्द मलाई आएन, मतलब 81 ब्रेक हान्दा यसो हुन गएको हो। मतलब उसको भनाइ के थियो कि म केही झमेला नगरौँ, र मलाई झमेला गर्ने मनसाय नै थिएन। म यो झमेलामा पर्छु कि म आफ्नो कामतिर लाग्छु, त्यो त अलिकति मेरो गल्ती पनि होइन, उसको इसारा मैले नदेखेको हुनाले म रोकेँ, उसले पनि बुझ्न नसकेर अलिकति हुन गयो।
ठिक छ, तपाईँको कुरा बुझेँ, तर यो घटना तपाईँको जुन आजको थापाथलीको जुन घटना भन्नुभयो, यो घटना र त्यो घटना त्यति मिल्दैन। त्यो जुन टिकापुरको जुन घटना थियो, प्रहरीले भनेको छ होइन, त्यहाँका देख्नेले भनेका छन्, त्यहाँको जुन त्यो अदालतले जुन फैसला गर्यो त्यहाँ भनिएको छ नियोजित थियो होइन, पूर्व जुन योजनाबद्ध तवरले थियो भनेर भनिरहेछन्। त्यो भएर त्यसलाई एउटा घटना होइन का रूपमा जुन तपाईँले जुन बाइकको कुरा गर्नुभयो त्योसँग त्यति तालमेल नहोला होइन, त्यति नमिल्ला। योजनाबद्ध घटनाका दोषीहरूलाई पनि कारवाही नगर्ने, किनकि यो जस्तो राजनीतिक माग हो भनेर नै भन्ने हो भने हुन त कुरा त्यही नै घुमिरहेछ हाम्रो अघिदेखि, र यहाँको जवाब फेरि त्यही नै होला। तैपनि म अझ प्रश्न हुन चाहिरहेको छु कि राजनीतिक माग हो भनेर छोड्दै जाने हो भनेदेखि समाज त अराजक बन्छ नि, बन्दैन? जस्तो आजसम्मका घटनाहरू हेर्ने हो भने राजनीतिक संरक्षणमा कति ठुल्ठुला अपराधहरू भएका कतिपय दृष्टान्तहरू छिपेका छैनन्। तपाईँ हामी जस्ता यो समाजका जो व्यक्ति सर प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, हामीले यो राजनीतिक माग हो त्यसैले यसलाई चाहिँ बिर्सिदिउँ भनेर भन्ने हो भने भोलिको समाजको एकैछिन कल्पना गरौँ त सर। तपाईँले भन्नुभयो, मैले माने कि सकभर आन्दोलन नहुने नै अवस्था सृजना गर्नुपर्छ, तर त्यो भनिरहँदा यी यस्ता घटनाका विषयमा चुप लागेर बस्न मिल्छ?
तपाईँले जुन भन्नुभयो नि भण्डारीजी, यो पूर्व नियोजित कार्यक्रम थियो।
मैले भनेको होइन, अदालतले भनेको।
हो, तपाईँले जुन प्रमाणको आधारमा भन्नुभयो, तपाईँले व्यक्तिगत रूपमा भने होइन, केही प्रमाणहरू जुन आए कि यो पूर्व नियोजित कार्यक्रम थियो, यो कुरा तपाईँलाई यदि थाहा थियो प्रशासनलाई कि यो पूर्व नियोजित हो भन्ने, यस पूर्व नियोजित प्रशासनको काम मात्रै सजाय दिएर बन्दुकको भरमा, बलको भरमा कसैलाई थिचोमिचो पारौँ वा का आन्दोलनलाई नियन्त्रण गरौँ, त्यो कुरा होइन। परिस्थितिलाई कसरी ट्याकल गर्ने हो, त्यो ट्याकल गर्ने पनि एउटा टेक्निक आउनुपर्छ जुन कि प्रशासकमा हुनुपर्छ। जब तपाईँलाई थाहा थियो कि यो नियोजित नै छ कि रेशम चौधरीले आज हाम्रो पुलिसका पदाधिकारीलाई मार्न आइरहेकै छ भन्ने, त्यसलाई ट्याकल गर्नलाई तपाईँलाई आएन। म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। पञ्चायतकालको पिक our त होइन, 36 सालपछि त अलिकति रिल्याक्स भएर आएको थियो। त्यतिखेर हाम्रो छिमेकी जिल्ला धनुषाबाट दुईजना जित्ने गर्थे, हेमबहादुर मल्ल र अर्को शारदा मल्ल। स्लोगन पनि थियो, काठमाडौँमा राजा रानी, धनुषामा दुई प्राणी, त्यस्तो स्लोगन थियो। एकचोटि हेमबहादुर मल्लको विरोध गर्न दुई चारजना, हेमबहादुरको प्रोसेसनमा सैकडौँजना थिए, दुई चारजना काङ्ग्रेसी मात्रै थिए जो उसका विरोधको लागि अगाडि आए। हेमबहादुरले चाहेको भए तिनीहरूलाई थिचेर घाँटी रेटेर फालिदिन्थ्यो होला, तर हेमबहादुरको सुने अनुसार के भर्सन थियो, अरे छोड्दै छोड्दै ओकरा ऊ राजा से त डराइ न करेछु, हमरा तोरा कथी करतो। भनाइको मतलब उसले ट्याकल गर्न जान्यो, उसले के देख्यो कि यसलाई हामी केही गरेर आफ्नो समय खेर फालौँ भन्दा राम्रो यिनीहरूलाई पनि अगाडि बढ्न देऊ, यिनीहरूको मनोभावलाई पनि कुण्ठित नगरौँ, यिनीहरूलाई पनि अगाडि जान देऊ, आफ्नो काममा अगाडि हिँडौँ। त त्यस्तै त्यो पुलिस प्रशासनलाई यदि पहिलादेखि नै थाहा रहेछ कि यो पूर्व नियोजित कार्यक्रम हो भन्ने, त्यसलाई ट्याकल गर्न उसले जान्नुपर्छ। यदि ट्याकल गर्न जान्दैन भने त म भन्छु कि त्यो पुलिसको अकर्मण्यता हो, त्यो पुलिसमा क्षमताको अभाव हो।
यो पूर्व नियोजित भन्ने कुरा जो यहाँले भन्नुभयो नि, त्यो घटना घट्नुभन्दा अगाडि प्रहरीलाई थाहा भएको भए त त्यही अनुसारले हुन्थ्यो होला होइन, हाम्रो एउटा अनुमान मात्रै, त्यसलाई रोक्नका लागि लाग्नु पर्थ्यो तपाईँले भने ठिक हो। तर त्यो चाहिँ जुन जो जो आरोपीहरू थिए ती आरोपितहरूलाई समातिसकेपछि आरोपितहरूले दिएको बयानका आधारमा भनेर भनिएको छ होइन। त्यो भएर पनि यसमा हो यहाँले भने जस्तो प्रहरीको जुन सतर्कताको जुन आवश्यकता थियो त्यसमा चुक्यो होला होइन, जुन पहिला नै यी खालका सूचनाहरू प्रहरीले प्राप्त गर्नु पर्थ्यो त्यो चुक्यो होला, तर यो त अलि पछि प्रहरीले थाहा पाएको विषय रहेछ होइन? तपाईँले नि यही त बुझ्नुभयो होला।
तब त जब जसरी तपाईँले भन्नुभयो तब त यहाँ पूर्व नियोजित शब्दै आउनु पर्ने थिएन। पूर्व नियोजित शब्द जब आयो,
त्यो आरोपितहरूले भनेको कुरा
त्यही त म त्यही आउँदैछु। पूर्व नियोजित शब्दको जसले पनि प्रयोग गर्यो भने त्यो आरोपितहरू जसलाई आरोपित बनायो त्यसलाई पनि यो पूर्व नियोजित शब्द भन वा भन्न लगा कसैले गरे होला कि कुनै प्रशासनले गरे होला, यसरी तिमी गर्यौ भने तिमीलाई अहिले तत्काल पनि राहत दिन्छु, अब भोलि आउने समयमा पनि म तिमीलाई सरकारी गवाह बनाएर तिमीलाई म यो मुद्दाबाट निकालिदिन्छु, त्यो प्रलोभन दिएको छ कि? नत्र पूर्व नियोजित शब्द नै यो बताइरहेको छ कि पूर्व नियोजित शब्द यो नियोजित हो प्रशासनको द्वारा, सरकारको द्वारा, यो नियोजित शब्द नियोजनको कारणले गर्दा यो पूर्व नियोजन शब्द आएको छ। यदि पूर्व नियोजन शब्द मात्रै आएको छ भने हामी आन्दोलनलाई आन्दोलनको हिसाबले लिनुपर्छ र आन्दोलनको घटनामा कमै जसो देखिन्छ कि प्रशासकहरू मारिन्छ, प्राय जसो जनसाधारण नै मारिन्छ। तसर्थ यसमा संयोगवश यस्तो भयो कि जनसाधारणभन्दा प्रशासन कम परे होला वा प्रशासन कमजोर थिए वा प्रशासन कुन कारणले गर्दा मारियो त्यो बेग्लै कुरा हो। त्यहाँ जनसाधारण नै हाबी भए, प्रशासन मारियो। जब जनता मारिन सक्छ र अनि केही हुँदैन भने प्रशासन मारिन गयो भने अनि यसलाई यति ठुलो बवाल जुन बनाइएको छ।
तत्कालीन अवस्थामा तपाईँ एकजना सामान्य व्यक्ति, प्राध्यापन गरिरहने व्यक्तिको मनमा आएको एउटा कुरा जे हो त्यही नै भनिदिनुहोस् है सर। त्यो टिकापुर घटना जहाँ एकजना दुधे बालक मारिएको छ, त्यहाँको त्यो दृश्य मैले यहाँभन्दा थप भन्न पर्दैन, जुन फ्ल्यासब्याक पक्कै भयो तपाईँलाई। त्यो घटना जब तपाईँले थाहा पाउनुभयो नि, थाहा पाइसकेपछि तपाईँको मनमा यस्तो लागेन कि यो जसले गरेको हो तिनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने त्यति बेला चाहिँ लाग्यो कि लागेन सर तपाईँमा? ताकि अहिले तपाईँ हामी के भनिरहेछौँ भने त्यो एउटा राजनीतिक घटना थियो, त्यो भएर राजनीतिक रूपमा नै यसको सेटलमेन्ट हुनुपर्छ भनेर भनिरहेछौँ। मैले तपाईँको एकदम व्यक्तिगत त्यो मनमा लागेको कुरा के थियो त्यति बेला भनेर सोधेँ।
तपाईँले जुन भन्नुभयो नि त्यो कुरा व्यक्ति विचारमा आउँछ, निर्भर गर्छ र व्यक्तिगत विचारले भन्दाखेरि त्यसलाई हामी इनोसेन्टलाई कुनै पनि हालतमा हामीले सजाय वा घटनामा त्यसलाई घटनाक्रममा केही पनि नहोस् भन्नेतिर हामीले सोच राख्नुपर्छ। किनभने बच्चा भनेकै इनोसेन्ट हो र इनोसेन्ट नोइङली लाग्छ भन्ने कुरा छैन, त्यो परिस्थितिवश आइहाल्छ। जसरी तपाईँलाई म जानकारी दिउँ, 36 सालको घटनामा हाम्रो जिल्लामा कटैया एउटा ठाउँ छ, त्यहाँ मिथिलेश दुबे एकदम दुधे बालक जस्तै हो, 10-11 वर्षका बच्चा मारिए पुलिस प्रशासनद्वारा। तिनीहरू त पक्कै गएका थिएन होलान् आन्दोलनमा, वा आन्दोलनमा गए पनि उनीहरूले देख्यो कि ठुलाबडा गइरहेछ, म पनि गएर हेरौँ के हुँदो रहेछ। उनीहरूले हेरे होलान् यिनीहरू यसो गर्छ, म पनि अलिकति सानो ढेला भन्छौँ हामी माटोको डल्लोलाई, अलिकति चलाएर हेरौँ। त्यसले गर्दा पुलिसले मार्न गयो भने त्यसलाई हामीले के भनेका छौँ भने शहीद भनेका छौँ। कुनै पुलिसलाई हामी सजाय दिनेतिर हामी त्यसलाई अहिलेसम्म पनि ल्याएका छैनौँ। त्यस्तै मैले भन्न यो खोजेको कि उसलाई हामीले जे जस्तो शृङ्गारिक रूप दिन चाहन्छौँ मारिएकालाई तिनीहरूलाई हामी दिउँ, तर त्यसलाई आन्दोलनको मतलब परिणति,
भनेको उनीहरूलाई शहीद घोषणा गरिदिउँ, प्रश्न भन्दा त्यही हो होइन?
तर आन्दोलनको परिणतिमा हामीले यसलाई लिएर यदि जाँदाखेरि समाधान यसको निकाल्न सजिलो होला। म यो भन्दिनँ फेरि कि यसलाई आधार मानेर तपाईँ अराजकतालाई देशमा निम्त्याउनुहोस्, यसलाई फेरि म आधार बनाउन चाहदिनँ
जो सरको जुन भित्री कुरा, सरको मनको कुरा चाहिँ त्यो एउटा राजनीतिक घटना थियो। त्यहाँ जो जो मारिए तिनीहरूलाई जसरी अरू आन्दोलनमा मारिएकाहरूलाई शहीद भनियो, शहीद भनिदिउँ होइन, शहीद घोषणा गरिदिउँ, जुन केही शहीद घोषणा पनि भए होइन। अब यो मरेकाहरू फेरि जुन रेशम चौधरीलाई जेलमा हालेर या के गरेर फर्किने होइनन्, त्यो भएर यत्तिकै बिर्सिदिउँ भन्ने कुरा होइन त।
हो। बिर्सिदिउँ भन्न म चाहन्न, किनभने सबैले लेसन लिनुपर्छ कि यस्ता खाले कमसेकम घटनाहरू कमसेकम होस्, नदोहोरिए कामना गर हो।
भनेको यस्ता घटना फेरि नदोहोरिउन् यो कामना गरौँ होइन, सरको कुरा कामना गरौँ, तर त्यो घटनामा जे जे भयो छोडिदिउँ, चुप लागौँ, होइन?
चुप लागाउँमा तपाईँको दुईटा अर्थ जान्छ।
भनेको आन्दोलन म अझ प्रश्न पार्छु, मेरो प्रश्न कि आन्दोलनहरू जुन त्यो राजनीतिक माग थियो, राजनीतिक माग समाधान गरौँ, होइन?
एउटा
सकभर आन्दोलन हुने वातावरण भोलिका दिनमा सृजना नगरौँ, तर त्यो जुन त्यो टिकापुर घटना थियो, त्यो टिकापुर घटनामा जो जो मारिएकाहरूलाई कतिलाई जो शहीद घोषणा गरियो गरिसकियो, कतिलाई जुन राहत दियो त्यो भइ नै हाल्यो। अब यो विषयमा थप विवाद नगरौँ, रेशम चौधरीलाई जन्मकैद होइन, उनलाई अब रिहा गरौँ भन्ने नै हो।
मेरो भनाइ त्यही हो कि विवादलाई संवादमा हामी कन्भर्सन गरौँ। विवादलाई कति दिनसम्म विवादित बनाइराख्ने? प्रत्येक कुनै पनि कुरा यस्तो होइन जसको जवाब छैन, सबैले जवाब दिइहाल्छ।
भोलिका दिनमा सर, भोलिका दिनमा यी यस्तै राजनीतिक घटनाको त्यो आवरणमा मान्छेहरू मारिएलान्। हो, यहाँले अघि भन्नुभएको कुराको म उच्च सम्मान गर्छु कि आन्दोलनको त्यो वातावरण नै तयार नगरौँ, तर त्यो एउटा आदर्शको कुरा हो, होइन, र चाहना हो। तर भोलिका दिनमा टिकापुर घटना जस्तै अरू घटना दोहोरिए भने त्यति बेला पनि हामी चुप लाग्ने?
तपाईँको जुन कुरा छ नि त्यसमा मेरो भनाइ के छ कि सरकार वा सत्ता पक्ष संवेदनहीन भएर आन्दोलनको सृजना हुन्छ। मलाई याद भइरहेछ अलिअलि, एकचोटि पोल्यान्डमा आन्दोलन भएको थियो। अब आन्दोलनकारी को को थिए मलाई अब याद त्यति छैन, बीबीसीबाट सुन्या हो। त जति पनि गाडी चालकहरू थिए तिनीहरूले निर्णय गरे कि 9 बजे या 10 बजेको समयमा 1 मिनटसम्म हामी हर्न बजाउँ। अब तपाईँ सोच्नुहोस् कि त्यो हर्न बजाएर के हुन्छ, तर त्यही हर्न बजेको आवाजमा सायद त्यहाँको सरकार हल्लिन्थ्यो वा त्यहाँका सरकारको संवेदना यतातिर आकर्षित हुन्थ्यो। तर हामी कहाँ त आन्दोलन भएर पनि सरकार यतातिर आकर्षित हुँदैन। त यो असंवेदनशीलता हो, संवेदनहीनता हो मेरो विचारमा। हिजो अस्ति नै म देखेको हो न्युजमा, शिक्षकहरूमाथि, शिक्षकहरूको आन्दोलनमाथि कारवाही गरियो। के कारवाही गरेर समाधान हुने हो? शिक्षकहरूले को यति समय तपाईँले लिनुभयो ती शिक्षकहरूले थाहै हुन नपाउने, या त कि त थाहैको प्रक्रिया हटाइदियो, काम गर्दै जाओस्, हामी थाहै गर्दैनौँ, त्यसै पनि हामी अब तिनीहरूलाई पेन्सन दिने नदिने निर्णयमा आइसकेका छौँ, त त्यसै पनि निर्णयमा आइसकेका छौँ भने थाहैको प्रक्रियै हटाइदिउँ, जो छ त्यसलाई। त्यो
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। म अन्त्यमा फेरि पनि त्यही प्रश्नमा अलिकति बढी नै केन्द्रित भएँ, होइन? हाम्रो कार्यक्रम नै आज त्यसैमा नै हामी केन्द्रित हुन्छौँ है सर भनेर हामी स्टुडियोमा छिरे आउँ, त्यो भएर पनि म यसैमा नै अलिकति बढी केन्द्रित हुन्छु नै। जस्तो देशमा थुप्रै राजनैतिक दलहरू छन्, आज कुन एउटा राजनैतिक दलले आन्दोलन गर्ला त्यहाँ मान्छे मर्ला, अर्कोले आन्दोलन गर्ला त्यहाँ मान्छे मर्ला, 100 भन्दा हुन्छ नि बढी राजनैतिक दलहरू छन्। अब ती राजनैतिक दलको आन्दोलनमा जो मर्ने मार्ने जो हुन्छ त्यो त एउटा राजनैतिक माग भनेर हामी चुप लाग्ने हो भने दिनदिनै जो मान्छे मर्दै जान्छन् के गर्ने सर? मेरो मनमा जुन त्यो अघिदेखि जुन उब्जिरहेको यो प्रश्न छ नि, अलिकति अझ प्रश्न पारिदिनु न।
तपाईँको जुन उब्जिरहेको प्रश्न छ त्यसको मेरो विचारमा समाधान जुन छ त्यो आन्दोलनभन्दा प्रतिस्पर्धात्मक देश हामी बनाऊ, आन्दोलनात्मक देश नबनाऊ। मैले त्यही पटक पटक भन्न खोज्छु कि आन्दोलनात्मक जुन छ आन्दोलनको सिर्जना मैले गरेर होस्, मेरो त चाहना छ कि मैले गरेर भइहालोस्, तर त्यसले हुँदैन। यदि त्यसलाई हामीले वास्तवमा जनजनको चाहना हो भन्ने कुरा हामीलाई लाग्दैन तबसम्म त्यो आन्दोलन हुँदैन। जसरी मैले एउटा उदाहरण तपाईँलाई दिउँ, एक तो करैला ऊपर से निम चढा। अब हिजो अस्ति के भयो, 59 सालमा राजाले, वर्तमान तत्कालीन राजा भनौँ न ज्ञानेन्द्रले सत्ता लियो। त्यतिखेर के थियो मेसेज भने जनसाधारणमा मेसेज के थियो कि यो भातृहन्ता हो। सत्ता लिने बित्तिकै सत्ता पुनः डाइरेक्ट लिन खोज्यो। त त्यसै कारण मैले भने एक त करैला ऊपर से निम चढा, एक त ऊ आफै भातृहन्ता हो भन्ने कुरा मेसेज गइरहेछ समाजमा, दोस्रो सत्तालाई डाइरेक्ट लिन खोज्दैछ। नतिजा के भयो, यत्रो ठुलो आन्दोलन भयो कि राजशाही नै गयो।
भनाइको मतलब के भयो भने कि त्यहाँ परिस्थिति जुन सिर्जना भयो त्यो सरकार विरोधी हुँदै गयो। त त्यस्तै वास्तवमा आन्दोलनको सुरुवात जुन छ त्यो सरकारको कार्यकलाप विरोधी हो वा वास्तवमा सरकारको कार्यकलाप जनता विरोधी हो, जनचाहनाको अनुरूप सरकारको कार्यकलाप होइन र जनचाहना यदि भएको अनुरूप सरकारको कार्यकलाप छैन भने आन्दोलन हुनु अस्वाभाविक होइन। त्यसकारण मेरो भनाइ छ कि आन्दोलनात्मक अवस्थाको सिर्जना अवस्थालाई हटाएर प्रतिस्पर्धात्मक अवस्थाको सिर्जना गरौँ र प्रतिस्पर्धात्मक अवस्थाको सिर्जना गर्नको लागि सरकारलाई के के चाहिन्छ त्यो सपोर्ट म जस्ता जनसामान्यले दिन तयार छ र त्यस्ता अवस्था आयो भने म जुनसुकै पनि बेला रचनात्मक सहयोग दिन तयार छु।
राजनीतिक आवरणमा अपराधहरू त बढा छन् है, हो,
हो, यसमा मेरो सहमति छ।
नियन्त्रण कसरी अब?
राजनीतिक आवरण
ताकि हामी केही घटनाहरू हुन्, ती घटना त्यो राजनीतिक हुन्, त्यसलाई बिर्स्यौँ होइन त्यो भनेर पनि हामी भन्छौँ। फेरि हामी नै के भन्छौँ भने राजनीतिक आवरणमा अपराधहरू बढा छन् भनेर पनि भन्छौँ। समाधान कसरी निस्किन्छ सर?
त्यही अब यहाँ हामीले के भन्छौँ, यो अपराध जो कि मिडियालाई आकर्षित गर्यो, अपराध जसबाट कुनै न कुनै धेरै ठुलो घटना गयो त्यसैलाई हामी अपराध भन्छौँ, त्यही एउटा हाम्रो ल्याकिङ छ। अपराधको सुरुवात हामी सानोतिनोबाट सुरु गरौँ, जसले सानो अपराध सुरु गर्छ त्यही भोलि गएर साथी अपराधी बन्दो रहेछ। त्यसकारण त्यो सानो अपराधलाई पनि हामी निर्मूल पारौँ।
ठिक छ, तर सानो अपराध गर्नेहरू त कारबाहीमा परेका छन् भनेको जुन सर्वसाधारणले जुन अन्जानमा होइन, जुन कानुन कति थाहा नभएर गरेका जे जे छन् ती सर्वसाधारणहरूले गरेका त्यो जो साना अपराध भनिन्छ तिनीहरू कारबाहीमा परेका छन्। तर कुरो कहाँनिर हो भनेदेखि जसले ठुला मान्छेहरू छन्, ठुला नेताहरू छन्, ठुला व्यक्तिहरू भनिएका जो छन् तिनीहरूले गरेका अपराध चाहिँ त्यो दण्ड सजायको भागीदार खास बनेनन् र जनताको चित्त दुखाइ त्यहीँनिर हो कि
हो, म पनि त्यही भन्छु कि जनताको जुन चित्त दुखाइको अवस्था भयो र त्यस्ता व्यक्ति जो कि ठुल्ठुला थिए र त्यसले जुन अपराध गरे, अब त्यसलाई ठुला पद हामी जुन भन्ने गरेका छौँ त्यो ठुलो पदबाट कसरी हामी जनसामान्यमा ल्याउँ, कसरी हामी जनसाधारण समक्ष यो गरौँ कि यो व्यक्ति ठुला रहेनछ, यो व्यक्ति अपराधी हो।
हो। त्यही भएर त अहिले जुन रेशम चौधरीलाई जन्मकैदको फैसला भइसकेपछि हुन त यसका दुई पक्षमा कुराहरू आएछन्, एक पक्षले यो ठिक भएन भनिरहेछन्, एक पक्षले ठिक भयो भनिरहेछन्। नेताहरू पनि जेल पर्छन् है, नेताहरूले जुन राजनीतिक आवरणमा हुने अपराधहरू पनि त्यो दण्डको भागीदार हुन्छन् भन्ने एउटा म्यासेज पनि त गएको छ नि होइन?
हो, मैले तपाईँलाई भने नि कि रेशम चौधरीलाई कुन आपराधिक घटनामा सजाय दिएको हो, वास्तवमा हो कि होइन त्यहाँ मैले अहिलेसम्म कानुनी विश्लेषण म देखा पनि छैन, पढेको पनि, पढ्न पनि मौका अहिले पाएको छैन, किनभने एक दिन पहिलाको घटना हो। तर योभन्दा पहिलाका जुन घटनाहरू थिएन जुन कि अहिले देशमा विद्यमान छन् ती नेताहरू, जसरी तपाईँ भनौँ बालकृष्ण ढुङ्गेलको नाम पटक पटक म लिन चाहन्छु, प्रचण्डजीलाई नै म ल्याउन चाहन्छु, त त्यस्ता त्यस्तालाई जब तपाईँले उन्मुक्ति दिनुभयो भने त जनताले उसलाई दाँजेर भन्दैछ।
त्यसो भए हामी कार्यक्रमको अन्त्यमा यसो भन्न सक्छौँ, हुन त तपाईँले भन्नु नै भएको छैन, रेशम चौधरीलाई जन्मकैदको जो फैसला गरियो ठिक छ, तर अब प्रचण्डलाई पनि गर्नुपर्छ र अरू नेतालाई पनि गर्नुपर्छ, त्यही हो।
जनता यो कुरामा मेरो अलिकति फरक के छ भने प्रचण्डमा अवगुण देखिया थियो, अब त्यसका गुणका हामी प्रयोग गरौँ। जसरी हामीले पढ्दाखेरि हाम्रा गुरुजीले सिकाउनु भएको थियो, जसलाई नेपालीमा नाङ्लो भन्छ, सुप हामी भन्छौँ, कि सुपको काम के हो, भुसलाई फालिदिने, चामललाई राख्ने। त्यस्तै त्यसका अब गुणलाई हामी प्रयोग गरौँ। त यदि त्यस्ता व्यक्तिका गुणलाई हामी प्रयोग गर्छौँ भने त्यो त अहिले जनताबाट निर्वाचित व्यक्ति हो, जनताका नुमाइन्दा हुन्, जनताका प्रतिनिधि हुन्। त्यसमा भएका अवगुणहरूलाई त्यसलाई प्रायश्चित गर्ने स्वाभाविक रूपलाई दिउँ र त्यसमा भएका गुणहरूलाई,
तर जनताका प्रतिनिधि भन्दैमा जनताका प्रतिनिधिले गरेका ती अपराधहरूलाई कसरी आँखा चिम्लिने भन्नु न, होइन?
त्यो त तपाईँको कुरासित मेरो यहाँ सहमति छ कि कानुनी राज्यको अवधारणा नै हो, भिडतन्त्रको होइन, कानुन तन्त्रको राज्य। यो कुरासित मेरो सहमति छ र थ्योरिटिकली पनि त्यही हो, तर प्र्याक्टिकली पनि यदि त्यो भइदिएको भए हुन्थ्यो।
जसरी जुन कुरा हामी रेशममा लागू गर्न खोज्छौँ, प्र्याक्टिकली त्यो बालकृष्णमा किन नहुने, प्र्याक्टिकली त्यो प्रचण्डमा किन नहुने, र यो नेभर एन्डिङ कुरा हुँदै जान्छ।
त्यसो भए तपाईँको हामी मेरो अन्तिम प्रश्न है सर, अन्तिम प्रश्न, बालकृष्ण ढुङ्गेललाई जसरी आममाफी दियो, अब रेशम चौधरीलाई पनि आममाफी दिनुपर्छ भन्ने कुरा हो।
रेशम चौधरीलाई प्रायश्चित वास्तवमा यदि उसले के के गरेको हो, उसले प्रायश्चित गराउने मौका दिँदै उसलाई देशको मूल धारामा कसरी ल्याउने, उसबाट उसमा भएका गुणहरूबाट देशलाई कसरी सदुपयोगमा ल्याउने, त्यतातिर हामीले लम्किनु।
त्यसो भए रेशम चौधरी, बालकृष्ण ढुङ्गेलहरूलाई मात्रै प्रायश्चित होइन, जेलमा जो जो परेका छन् नि ती सबैलाई प्रायश्चित गरौँ, म भन्न लगाउँ, हामीले गल्ती गऱ्यौँ भन्नु, सबलाई जेलबाट छोडिदिउँ, हुन्छ यस्तो?
तपाईँले जुन भन्नुभयो त्यो अपराधमा र यो अपराधमा फरक छ। त्यो अपराध
भनेको यो चाहिँ राजनीति भयो, त्यो भएर राजनीति गर्नेहरूका तर्फबाट भएको अपराधलाई चाहिँ अपराध नमान्ने अनि जो राजनीति नगर्ने व्यक्तिहरूबाट भएको अपराधलाई चाहिँ अपराध मान्ने, यस्तो हुन सक्छ?
होइन, मैले तपाईँलाई फेरि यसमा शब्दको फरक म गर्न खोज्छु। जो एमली गरेको छ र जो भइसकेको छ, परिस्थितिवश भएछ। एमली कसैले सोध्छ कि म नै एमली तपाईँ यो भण्डारीजीलाई गएर अपराध भण्डारीजीसित दुर्व्यवहार गरौँ, यो यदि मेरो एम हो भने त्यहाँ त मेरो एकदम पागलपन बुझ्नु कि त म बौलाएको मान्छे हो, त बौलाएको मान्छेलाई के गर्नुपर्छ, पागलखानामा राखिदिउँ, वा होइन यो बौलाएको पनि छैन त्यही पनि गर्यो यसलाई सजाय दिनुपर्छ। होइन परिस्थितिवश हुन गयो, यहाँ हामी दुईजना बसेका छौँ, चल्दाखेरि नै तपाईँको खुट्टामाथि खुट्टा पर्न गयो भने
सुन्नु सर, म एकदम हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको कुरा मैले बुझेँ। जस्तो परिस्थितिजन्य घटना भनेर चाहिँ उन्मुक्ति दिन मिल्छ, तपाईँले जुन अघि थापाथलीको बाइकको कुरा गरिरहनु भएको थियो, म त्योभन्दा अलिकति अगाडि बढेर भन्छु। जस्तो तपाईँले जुन ड्राइभिङ गरिरहनु भएको छ परिस्थितिजन्य हो, मान्छेले कसैलाई हानेर मारौँ भनेर मार्दैन, ठिक छ? तर तपाईँले गरिरहेको ड्राइभिङ, तपाईँको त्यो गाडीले, तपाईँको त्यो सवारीले अर्को कोही मान्छेलाई मार्यो भने त्यसलाई परिस्थितिजन्य घटना भनेर त उन्मुक्ति दिन मिल्दैन, होइन? अनि त्यस्ता घटनामा चाहिँ परिस्थितिजन्य भन्ने नहुने अनि राजनीतिको त्यो आवरण, राजनीतिको लेप लगाउने बित्तिकै चाहिँ परिस्थितिजन्य घटना यो देशको राजनीति यहाँ हो भनेर भन्न मिल्छ?
तपाईँले जुन भन्नुभयो नि त्यो कुरामा र यो कुरामा के भिन्नता हुन्छ भने आन्दोलन र उसमा फरक हुन्छ। जसरी आन्दोलनलाई म हार्ट अट्याकसित म दाँज्ने गर्छु, हार्ट अट्याक हुन्छ भन्ने, हार्ट अट्याक हुँदाखेरि त्यो बेलामा त्यो ब्लड कतातिर जान खोज्छ त्यो कुरा
भनेको गराउने भनेर होइन कि मैले भने नि, तपाईँले अघि भन्नुभयो नि गराउने उद्देश्य नै त्यो अपराधको थिएन त्यसमा भनेर भन्नुभयो नि।
हो।
मैले भनेको अपराध आखिर अपराध नै हो, होइन?
अब
जस्तो मैले जुन एक्सिडेन्टको कुरा गरेँ, जस्तो तपाईँले सवारी चलाउँदै गर्दा त्यहाँ म माराउने भनेर मान्छेले मारेको हुँदैन, होइन? तर मान्छे मरिसकेपछि होइन यसको उद्देश्य त मान्छे मारौँ भन्ने थिएन, यसलाई चाहिँ उन्मुक्ति दिउँ भनेर भन्न मिल्छ त?
होइन, त्यही म भन्न खोज्छु कि आन्दोलनको अवस्था र गाडी ड्राइभिङको अवस्थामा फरक छ।
त्यसो भए
गाडी ड्राइभिङको अवस्थामा ड्राइभरले अलवेज यो आधारमा गाडी ड्राइभ गर्नुपर्छ कि जुनसुकै पनि बेला विदिन ए मिनट हामी गाडी रोक्न सकौँ, त्यस्तो स्पिडमा हामीले गाडी त्यस्तो नियन्त्रित स्पिडमा गाडी चलाउनु पर्ने हुन्छ। यो मेरो ठम्याइ हो। म जहिले पनि गाडी चलाउँदाखेरि म बढी फ्री रोडमा पनि 40 को स्पिडभन्दा बढी सायद हुँदैन।
मैले यस कारणले मात्रै त्यो गाडीको कुरा गरेको हो कि जुन त्यो उद्देश्य होइन, उद्देश्यको जो कुरा गर्नुभयो त्यो परिस्थितिजन्य घटना भन्नुभयो, त्यही भएर मात्रै मैले जोडेको।
तर अब यसलाई म यतातिर म तर आन्दोलनमा जुन छ त्यो आन्दोलनमा मान्छे हेमली नै जान्छ कि चल भाइ परिस्थिति जे होला देखा जाएला, तर मेरो कुरा के छ कि यो कुराको हामी विरोध गर्न गइरहेका छौँ, त्यो विरोध हामी यसरी प्रदर्शित गर्छौँ। त्यो आन्दोलन दुई किसिमको, एउटा शान्तिपूर्ण एउटा क्रान्तिपूर्ण। शान्तिपूर्ण आन्दोलनमा हुन्छ कि जुन मैले पोल्यान्डको जस्तो उदाहरण दिएँ, त्यो शान्तिपूर्ण आन्दोलन थियो, एक मिनट हर्न बजाइदियो, सरकार सजग भए। तर यहाँ सरकार जुन छ लट्ठी मार्दा पनि बुझ्नेवाला छैन। सरकारले भन्छ कि हिजो अस्ति मैले अब
सर, आजलाई कार्यक्रमको समय सकियो, मैले यतिकैमा रोकेँ है। हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, जुन विचार व्यक्त गर्नुभयो यसका लागि धन्यवाद।
ल हुन्छ, धन्यवाद। म तपाईँलाई पनि धन्यवाद दिन्छु र हाम्रा जति पनि श्रोताहरूले सुनिदिनु भयो र आफ्नो प्रतिक्रिया मलाई पुर्याउनुहुन्छ त्यसको लागि म उहाँलाई आग्रह गर्दछु, किनभने प्रतिक्रियाबाट म आफूलाई परिमार्जित गर्नेछु भन्ने कुरा गर्दै म उहाँहरूलाई नमस्कार टक्र्याउँछु।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक विजय महासेठसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।